जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। उपदेशक 3:4 भन्छ, रुने एउटा समय छ, हाँस्ने एउटा समय छ। प्रियहरू, परमेश्वरले हरेक कुराको समय राखिदिनु भएको छ। यहाँनिर छर्ने एउटा समय छ, कटनी गर्ने एउटा समय छ है। अनि यहाँनिर बाँच्ने अथवा जन्मिने समय छ, मर्ने समय छ। विशेष गरेर रुने र हाँस्नेको कुरा गरौँ। रुने समय, हाँस्ने समय, नाच्ने समय, शोक गर्ने समय। म त जिन्दगीमा रुन चाहन्न, तपाईँले भन्न पाउनुहुन्न। परमेश्वरले हरेकलाई हरेकको जीवनमा त्यो प्रोसेसको बाटो भएर गएको चाहनुहुन्छ। मलाई लाग्छ सबैको जीवनमा उहाँले रुने समय पनि राखिदिनु भएको छ है। दाउदले भन्छन् नि, मृत्युको अन्धकारमा एक घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदिनँ, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ है। यहाँनिर भजन सङ्ग्रह 23:4 त्यही भन्छ। दाउद कतिपल्ट धेरैचोटि त्यो दुःखको बाटो भएर गए है। होइन, मेरो जीवनमा मृत्युको अन्धकारमा घाँटी कहिले नआओस्, रुने दिन कहिले नआओस्, होइन। परमेश्वरले चाहिँ छर्ने पनि दिन राख्नुभएको छ। लगानी गर्ने, घुँडा टेक्ने, रुने, परमेश्वरलाई खोज्ने, परमेश्वरलाई चाहिँ एकदम नजिकबाट खोज्ने समय राखिदिनु भएको छ। त्यो समयपछि फेरि कटनी गर्ने पनि समय हुन्छ। आत्माको कटनी, शान्तिको कटनी, आनन्दको कटनी, अनन्त जीवनको कटनी, अनि के छरेको छ त्यसको कटनी है। किसानले यस्तो भन्न पाउँदैनन् कि म छर्दिनँ, म मलजल गर्दिनँ, म बिउ पनि जमिनमा अर्थात् पानीमा फाल्दिनँ भन्न पाउँदैनन्। जुन किसानले छर्छ त्यहीले मात्रै कटनी गर्छ। त्यस कारणले हामीलाई परमेश्वर हरेक अवस्थाबाट भएर गएर फेरि किसानले के गर्छ, मलाई छिटो कटनी चाहियो भन्नु पनि पाउँदैन, उसले चाहिँ धैर्यता गर्नै पर्छ। सबको लागि त्यही हो। त्यस कारणले यदि तपाईँ अहिले कस्तो अवस्थामा जाँदै हुनुहुन्छ, पीडाको अवस्था छ भने तपाईँले के नभन्नुहोस्, प्रभु मलाई पीडाका दिन हटाएर नभन्नुहोस्, परमेश्वरमा अझ नजिक हुनुहोस्। तपाईँका जति तपाईँ रुनु भएको छ त्योभन्दा बढी हाँस्ने दिनहरू हुन्छ। भजन सङ्ग्रह भन्छ नि 30:5 भन्छ, रातभरि आँसु झरे पनि बिहान हाँसो हुन्छ, बिहान खुसी दिनुहुन्छ। सधैँ अँध्यारो हुँदैन, सधैँ ओह्रालो हुँदैन, उकालो ओह्रालो सबै हुन्छ जीवनमा। येशूले पनि भन्नुभयो, संसारमा तिमीहरूले सङ्कष्ट हुनेछ, साहस गर, मैले संसारलाई जितेको छु। त्यस कारणले जब अयुबको जीवनमा समस्या आयो, तपाईँको जीवनमा पनि आउला। अयुबको जीवनमा आइसकेपछि अयुबले एउटा कुरा के भन्यो भने, अयुब 42:5 यस्तो मिठो कुरा अयुबले भने, म तपाईँलाई पढेर सुनाउँछु। अयुब 42:5 भन्छ, मेरा कानले तपाईँको बारेमा सुनेका मात्र थिए, अब त म त तपाईँलाई आफ्नै आँखाले देख्छु। कस्तो जब उनले चाहिँ त्यो कष्टको बाटो भएर गए, परमेश्वर जिउँदो रहेछन्, परमेश्वर बचाउने हुनुहुँदो रहेछ, परमेश्वरले हरेक आँसुको सट्टा हाँसो दिनुहुँदो रहेछ है। यहाँनिर 10 पदमा हेऱ्यौँ भने अयुबका सुदिन परमेश्वरले फर्काइदिनु भयो, अयुबको धन सम्पत्ति 2 गुणा बढाइदिनु भयो, अयुबको सबै कुरा पछि दिनुभयो, उमेर पनि उहाँले 140 वर्ष थपिनु, सबै कुरा दिनुभयो। अनि उनले के भने, ओ अब मैले थाहा भयो, पहिला त मैले सुनेको थिएँ, अब त देखेँ। त्यस कारणले कष्टले पीडाले हामीलाई निराश हुने होइन, झन् हामी बढ्नुपर्छ। यहाँनिर अयुबले एक ठाउँमा यसरी भन्छन्, साह्रो मजाको छ। अयुब 23:20 भन्छन्, तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुनझैँ ठहरिनेछु। एकदम प्योर, खोट नभएको होइन, त्यहाँ लालच नभएको, एकदमै प्योर विश्वासी, के परमेश्वरलाई मन पराउने विश्वासी भयो, खुसी पार्ने है। यहाँनिर तिमोथीलाई भन्छन् नि, पावलले तिमोथीलाई भने क्या, यहाँनिर 1 अध्यायको तपाईँको 5 होला, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ। निष्कपट, निष्कलङ्क, चाउरी नभएको, एउटा प्योर ख्रिस्टको शरीरको अङ्ग, पवित्र आत्माको मन्दिर, परमेश्वरको सन्तान, स्वर्गको ज्योति, पृथ्वीमा चम्किने ज्योति हामीलाई परमेश्वरले बनाउनु छ। त्यस कारणले कुरा के छ त भन्दा, पीडाले हामीलाई कहिलेकाहीँ हामी त्यो रुने समय छ, हाँस्ने समय छ। त्यस कारणले म रुँदिनँ, म हाँस्छु मात्रै भन्ने होइन। जस्तोसुकै अवस्थामा भएर जाँदा पनि तपाईँ चाहिँ ढाडस गर्नुहोस्, हिम्मत नहार्नुहोस्, अगाडि बढ्नुहोस्, झन् धार्मिकता खोजी गर्नुहोस्। म पनि कुनै दिन साह्रै रोएका दिनहरू छन्, तर परमेश्वरले हरेक रोएका दिनबाट हाँस्ने दिन बनाइदिनु भयो। तपाईँलाई थाहा छ, पीडाबाट कष्टको बाटो भएर जाँदा मान्छेले, दाउदले जब गोलियत भेटे झन् बलियो भयो नि। अलिक कति ठाउँमा हामीले हेऱ्यौँ भने है, जो पीडाबाट अथवा कष्ट दुःखको बाटो भएर जान्छ त्यसले पाप गर्न छोडेको हुन्छ। पहिलो पत्रुस 4:1 भन्छ, पीडाको बाटो भएर जानेहरूले पाप गर्न छोडेका हुन्छन्, सतर्क हुन्छन्, होसियार हुन्छन्। फेरि सबै त नहोला नि, तर त्यहाँ हरेक घटनाको पछि केही लक्ष्य लुकेको हुन्छ है। जस्तै परमेश्वरले योसेफको जीवनमा धेरै ठुलो योजना बनाउनु भयो। उनी पीडामाथि पीडा, कहिले खाल्टोमा, कहिले दाजुभाइले नाङ्गो पारेर कुटेर खाल्टोमा हाले, फेरि बेचे, फेरि पोतिफरको श्रीमतीले समस्या ल्यायो, फेरि जेल, फेरि नेल, फेरि अनावश्यक कुराहरू धेरै गए। तर परमेश्वरले सबै कुरा जम्मा गर्दै जानुभयो अनि यति माथि उचाल्नुभयो कि उनी मिश्रका प्रधानमन्त्री भए। उनीले हिम्मत हारेनन्, हार खाएनन्, परमेश्वरको बाटो हेरिरहे। म तपाईँ जिउँदो हुँदाहुँदै खै त यस्तो, मेरै जीवनमा मै पवित्र, मेरै जीवनमा यस्तो, मै धर्मी, मेरै जीवनमा यस्तो, मैले पोतिफरको श्रीमतीको प्रस्तावलाई त्यो चाहिँ होइन, अब त्यो मसँग सुत भन्ने प्रस्तावलाई मैले पापलाई इन्कार गर्ने, झन् सतावट। उनले गनगन गरेनन्। त्यो भन्न सक्थे, उनले गनगन गर्न सक्थे, कति धार्मिकता खोजी गर्ने दुःख आयो, हिम्मत हार्न सक्थे। तर यदि हिम्मत हारेको भए उनी सही ठाउँमा पुग्ने थिएनन्। तर उनले हिम्मत हारेनन्, उनले आफ्नो विश्वासलाई अगाडि बढाए। त्यसैले प्रियहरू, हिम्मत हार्ने काम नगर्नुहोस्। दुःखको बाटो भएर जाँदा के हुन्छ? यहाँनिर हिब्रूको पुस्तकले पनि हुन्छ, हिब्रू तपाईँले हेर्नुभयो भने हिब्रू 12:11 भन्छ, त्यसले धार्मिकताको फल फलाउँछ है। यहाँनिर सबै ताडना अथवा सुरुमा सुखद हुँदैनन्, तर दुःखदायी हुन्छन् ताडनाद्वारा तालिम पाएकाहरूका लागि। यसले पछि धार्मिकताको शान्तिपूर्ण फल फलाउँछ। त्यस कारणले मैले भन्न चाहेको, अनि रुने एउटा समय छ, दुःखको बाटो भएर जाने एउटा लक्ष्यहरू होला। कहिलेकाहीँ परमेश्वर स्वयं जानी जानी मान्छेलाई त्यो अँध्यारोको महसुस गर्नलाई है, येशू ख्रीष्टले पनि कष्ट पीडा महसुस गर्नुभयो। त्यस कारणले अहिले कष्टमा परेकाहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। तपाईँले हिब्रूको पुस्तक 5:7 र 8 हेर्नुभयो भने उहाँ कष्टको बाटो भएर जानुभयो र कष्टमा परेकाहरूलाई सहायता गर्नुहुन्छ भनेको छ। हिब्रू 4कै हामीले हेऱ्यौँ भने 15मा हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, उहाँ हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो र पाप रहित हुनुहुन्थ्यो है। त्यस कारणले पीडा आए पनि हिम्मत नहार्नुहोस्। बाइबलले के भन्छ है, पहिलो कोरिन्थी 10:13 भन्छ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू कुनै परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन। तिमीहरूलाई सहन उहाँ सकुन् भनेर परीक्षाको साथसाथमा उम्कने बाटो पनि दिनुहुनेछ। त्यसैले तिमीहरूले त्यसलाई खप्न सहन सक्नेछौ। हेर्नुहोस् त, तपाईँले धान्न नसक्ने कुरा हुँदैन। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, तपाईँलाई ठिक्कको दिनुहुन्छ। त्यस कारणले ए पीडा भयो नभन्नुहोस्, तपाईँले सक्नुहुन्छ। यस्ता पीडाले त के, म झन् खारिएको सुन जस्तै हुनेछु, म झन् घनिष्ठ हुनेछु, म झन् फलफलाउनेछु, म झन् परिपक्व स्पिरिचुअल्ली अगाडि बढ्नेछु, म झन् परमेश्वरको नजिक गएर परमेश्वरलाई देख्नेछु, भेट्नेछु, उहाँको महिमा गर्नेछु, म गवाहीहरू बढ्नेछ मेरो जीवन भनेर झन् जोसिलो, झन् खतरा हुनुहोस् है। हिब्रूको पुस्तकले भन्छ नि, आपद विपदमा आनन्द गर, किनकि जब तिमीहरूको विश्वासको जाँचले धैर्यता उत्पन्न गराउँछ, धैर्यताले फेरि के हुन्छ, तिमीलाई चाहिँ धैर्यता पास गरेपछि, धैर्यताको बाटो गइसकेपछि हामी परिपक्व र पूर्ण मानिस भएर एउटा धेरै आशिषित हुन्छ। हालेलुया। फेरि रोमीको पुस्तक 5 फेरि बडा गजबको कुरा त्यहाँनिर भन्छ। रोमी 5 म तपाईँलाई 2 पदबाट, उहाँले हामीलाई अनुग्रहमा विश्वासमा प्रवेश पायौँ। 3 यति मात्र भने हाम्रो सङ्कष्टमा हामी रमाउँछौँ, यो जानेर कि सङ्कष्टले हामीलाई सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र, चरित्रले आशा उत्पन्न गराउँछ, आशाले हामीलाई निराश गराउँदैन। त्यस कारणले सङ्कष्टले के हुन्छ, सहनशीलता, धैर्यता, आशा, आशिष। त्यसैले हिम्मत नहारी अगाडि बढौँ। परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँले तपाईँलाई कहिल्यै छोड्नुहुन्न। रुने समय छ, हाँस्ने समय छ, छर्ने समय छ, कटनी गर्ने समय छ, जन्मिने समय छ, मर्ने समय छ, बटुल्ने समय छ, छर्ने समय छ, सबै कुराको लागि समय छ। परमेश्वरले सबै कुरा सबैको जीवनमा सुन्दर बनाउनु भएको छ। तपाईँ एक्लो हुनुहुन्न, सबै मान्छे त्यही बाटो भएर गएका छन्, सबैले सङ्कष्ट भोगेका छन्, सतावट भोगेका छन्। तपाईँ नआत्तिनुहोस्, तपाईँ दरिलो हुनुहोस्। परमेश्वरले तपाईँलाई कहिल्यै छोड्नुहुन्न, उहाँ विश्वासयोग्य हुनुहुन्छ, तपाईँलाई सम्हाल्नुहुनेछ। प्रभुले तपाईँलाई बोकेर हिँड्नुहुन्। तपाईँ पानीबाट भएर जाँदा, आगोबाट भएर जाँदा, जस्तोसुकै अवस्थामा पनि प्रभुले तपाईँलाई सम्हाल्नु, सहायता गर्नु। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। धन्यवाद। यदि तपाईँलाई यो भिडियो आशिष लाग्यो भने आफ्ना साथीहरूलाई सेयर गर्नुहोला। अनि तपाईँ पोखरा नजिक हुनुहुन्छ भने प्रशस्त कटनी मण्डलीमा स्वागत छ। धेरै आशिषको समय हुनेछ। प्रभु जिउँदो हुनुहुन्छ। आउनुहोस्, यो देशलाई, यो संसारलाई ज्योतिले ढाकौँ, सुसमाचारले ढाकौँ, मुक्तिले ढाकौँ, हातेमालो गरौँ, प्रभुलाई उचालौँ, प्रभुको इच्छा पुरा होस्। हे पिता, तपाईँको राज्य स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा पुरा होस्। हालेलुया। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। आमेन।